बोक बिल्डिङ मार्फत धितोपत्र निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टको 11,992 किता सेयर बोर्डका अध्यक्ष ढुङ्गाना र सेयर कारोबार गराउने नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले 10,000 किता भित्री रूपमा हात पारेको बाहिरियो। ढुङ्गानाले अमेरिकामा रहेकी छोरी रेबिका ढुङ्गानाको नाममा र साउदले पत्नीका नाममा सेयर हात पारेका हुन्। यो तथ्य बाहिरिएपछि अर्थ मन्त्रालयले बुधबार स्पष्टीकरण पत्र काट्यो।
यसरी इन्साइडर ट्रेडिङ, जसलाई नेपालीमा भित्री कारोबार पनि भनिन्छ, त्यसको न्युजहरू देख्नु सुन्नुभएकै होला तपाईँले पनि। र यो भनेको के हो र कानुनले के कस्तो प्रोभिजनहरू यो रिलेटेड राखेको छ भन्ने कुरा सबै बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। इन्साइडर ट्रेडिङ भनेको कुनै पनि लिस्टेड कम्पनीको पब्लिकली डिस्क्लोज नगरिएको इन्फर्मेसन जसले स्टक प्राइसमा इम्प्याक्ट पार्न सक्छ त्यसको आधारमा सेयर किनबेच गर्नु हो भनेर यस्तो जनरल डेफिनेसन त तपाईँलाई पनि थाहा होला और गुगलमा सर्च गर्दा पनि भेटाउनु भएकै होला। तर कानुनले यसको आधारमा इन्साइडर ट्रेडिङ गरेको वा नगरेको भन्ने कुरा मान्दैन। कानुनले कस्तो एक्टिभिटीलाई इन्साइडर ट्रेडिङ भन्छ त भन्ने कुरा बुझ्नका लागि हामी सेक्युरिटिज एक्ट 2063, जसलाई नेपालीमा धितोपत्र सम्बन्धी ऐन 2063 भनिन्छ, त्यसको दफा 91 हेर्नुपर्ने हुन्छ। र त्यहाँ के भनिएको छ पहिला त्यो सर हेरौँ, अनि त्यसलाई मजाले ब्रेकडाउन गरेर बुझ्ने नै छौँ हामीले। दफा 91 को उपदफा 1 मा भित्री कारोबारको परिभाषा लेखिएको छ र यो यस्तो रहेको छ। कुनै व्यक्तिले सार्वजनिक नभएको धितोपत्रको मूल्यमा असर पार्न सक्ने भित्री सूचना वा जानकारीहरूको आधारमा आफूले धितोपत्र कारोबार गरेमा वा अरूलाई धितोपत्र कारोबार गर्न लगाएमा वा आफूलाई थाहा भएको सूचना वा जानकारी आफ्नो कर्तव्य पालनाको सिलसिलामा बाहेक अरू कसैलाई दिएमा त्यस्तो व्यक्तिले धितोपत्रको भित्री कारोबार गरेको मानिनेछ। यस उपदफाको प्रयोजनका लागि भित्री सूचना वा जानकारी भन्नाले कुनै धितोपत्र जारी गर्ने सङ्गठित संस्थाबाट सार्वजनिक नभएको कुनै खास किसिमको सूचना वा जानकारी सार्वजनिक भएमा त्यस्तो धितोपत्रको मूल्यमा असर पर्न सक्ने किसिमका सूचना वा जानकारी सम्झनुपर्छ। यसलाई अब अलिकति ब्रेकडाउन गरेर हेरौँ है त, के भन्न खोजिएको भनेर। मान्नुहोस् यो एउटा व्यक्ति छ र यता एउटा सेयरलाई असर गर्न सक्ने सार्वजनिक नभएको भित्री जानकारी छ। अब त्यो व्यक्तिले आफै और अरूलाई त्यो जानकारीको आधारमा सेयर किनबेच गर्न लगायो अथवा आफूले आफ्नो दायित्व पुरा गर्दा और आफ्नो काम गर्दा बाहेक अन्य कुनै सिचुएसनमा त्यो भित्री सूचना अरूलाई दियो भने त्यो व्यक्तिले इन्साइडर ट्रेडिङ गरेको मानिन्छ। अब तपाईँले बुझ्नुभयो होला नेपालको ल अनुसार कस्तो एक्टिभिटीलाई इन्साइडर ट्रेडिङ भनिन्छ भनेर। अब के यो लिगल हो कि इलिगल हो भन्ने क्वेसनको एन्सर दिनुपर्दा चाहिँ सिचुएसन अनुसार हेर्न सकिन्छ है त। कुनै सिचुएसनमा लिगल पनि हुन्छ भने कुनै सिचुएसनमा इलिगल हुन्छ, तर मोस्ट अफ the सिचुएसनमा चाहिँ इलिगल नै हुने गर्छ। अब लिगल कति बेला हुन्छ त एउटा इक्जाम्पल हेरौँ है त। इमेजिन गर्नुहोस् एउटा पब्लिक कम्पनी छ एबिसी लिमिटेड, जसको सेयर सेकेन्डरी मार्केटबाट किनबेच गर्न सकिन्छ र त्यसको सिएफओ, जसलाई चिफ फाइनेन्सियल अफिसर पनि भनिन्छ, त्यो मिस्टर राम हुनुहुँदो रहेछ, जोसँग कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट बनाउने साथै रिपोर्टिङ गर्ने रेस्पोन्सिबिलिटी थियो र त्यो गर्दा उहाँलाई कम्पनीको इन्साइडर इन्फर्मेसनको एक्सेस पनि हुने भयो। अब एबिसी लिमिटेड कम्पनीले फोर्थ क्वार्टरको रिपोर्ट पब्लिकली जारी गर्यो र त्यसपछि चाहिँ बल्ल मिस्टर रामले त्यो कम्पनीको सेयर किन्नुभयो र सेभनलाई स्पेसिफाइड टाइम पिरियडभित्र इन्फर्म पनि गर्नुभयो भने चाहिँ यो पनि इन्साइडर ट्रेडिङ हो, तर यो चाहिँ लिगल हुन्छ, किनभने मिस्टर रामलाई पहिल्यै कम्पनीको अर्निङ्सको बारेमा इन्फर्मेसन थाहा भए पनि त्यति बेला सेयर किनेर अनफेयर एडभान्टेज लिनुभएको छैन। जनरल पब्लिकसम्म सबै इन्फर्मेसन जारी गरेपछि मात्र नर्मल पब्लिक जसरी सेयर किन्नुभएको छ र रिपोर्टिङ रिक्वायरमेन्ट पनि पुरा गर्नुभएको छ, जसका कारण यो ट्रेडिङ चाहिँ लिगल हुने भयो। अब इलिगल कति बेला हुन्छ त्यसको पनि एउटा इक्जाम्पल हेरौँ है त। मानौँ मिसेस रिता अघिकै कम्पनी एबिसी लिमिटेडको सिइओ हुनुहुन्छ अरे र उहाँले चाहिँ त्यो कम्पनीको अर्को सिडी लिमिटेड कम्पनीसँग मर्जर हुन लागेको सिक्रेट कुरा, जुन कि नर्मल पब्लिकलाई थाहा छैन, त्यो थाहा पाउनु भएछ। मर्जर भनेको दुईवटा कम्पनी मिलेर एउटा सिङ्गो कम्पनी हुने प्रक्रिया हो र यो हुँदा सेयरको प्राइस बढ्छ भन्ने थाहा भएका कारण मिसेस रिताले आफ्नो छोराको नाममा 1 लाख सेयर किन्नुभएछ त्यो कम्पनीको भने अब यो चाहिँ इलिगल इन्साइडर ट्रेडिङ हुने भयो। यो किन इलिगल भयो भन्दा यहाँ मिसेस रिताले पब्लिकली डिस्क्लोज नभएको जानकारीका आधारमा अरूलाई सेयर किनबेच गर्न लगाउनु भएको छ र साथै आफ्नो दायित्व पुरा गर्दा पाएको भित्री जानकारी अरूलाई दिनुभएको छ मिसयुज गर्नका लागि। अब यस्तो इलिगल इन्साइडर ट्रेडिङ गर्दा चाहिँ मेसेस रितालाई धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 101 अनुसार 1 वर्षसम्म जेल सजाय अथवा इलिगली सेयर किनबेच गर्दा कमाएको पैसा सबै जफत गर्ने अथवा दुइटै गर्ने सजाय हुन सक्छ। होप अब इन्साइडर ट्रेडिङ रिलेटेड सबै कुरा बुझ्नुभयो होला। केही कन्फ्युजन रहेको छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी यस्तो कुराहरू सजिलो तरिकाले सिक्न बुझ्नका लागि च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला।
आजको लागि यति नै। हस्त, धन्यवाद।